नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा अमेरिकामा राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पको पुनरागमन, समर्थकमाझ सम्बोधन गर्दै उनले भने,
हामीले अमेरिकालाई फेरि पनि उस्तै समृद्ध, सशक्त र स्वतन्त्र बनाउनेछौँ।
अब अमेरिकामा प्रशासन परिवर्तन हुने भएपछि त्यसले नेपालको भू राजनीतिमा के फरक पर्ला?
अमेरिकाले नेपाललाई ग्रेट पावरको गेमबाट चाहिँ बाहिर राखेर हेर्न सक्यो भने नेपालको लागि सबैभन्दा फाइदा हुने म देख्दछु।
द काठमाडौँ पोस्टका पूर्व प्रधान सम्पादक अखिलेश उपाध्याय। तर सबैभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपतीय चुनावमा जित सुनिश्चित गर्दै डोनाल्ड ट्रम्पले उल्लेख्य पुनरागमन गरेका छन्। उनी अमेरिकी इतिहासमा सबैभन्दा पाका राष्ट्रपति निर्वाचित हुन् भने लगातार नभई अर्को पटक निर्वाचित हुने द्वितीय राष्ट्रपति हुन्। फ्लोरिडामा हर्षित समर्थकहरूलाई सम्बोधन गर्दै उनले भने, विगत 4 वर्ष यताको विभाजनलाई पछाडि छोड्ने समय आएको छ। हामी एक ढिका हुने बेला आएको छ। राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्प। मतगणना जारी रहँदा यो समाचार तयार पार्दासम्म ट्रम्पले 279 इलेक्टोरल कलेज मत प्राप्त गरेका छन्। उनकी प्रतिद्वन्द्वी कमला ह्यारिसले 223 इलेक्टोरल कलेज मत पाएकी छन्। लोकप्रिय मत पाउने हिसाबले पनि ट्रम्प नै अगाडि देखिएका छन्। जित्ने सुनिश्चित भएसँगै ट्रम्पलाई विश्वका नेताहरूले बधाई दिने क्रम जारी छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले व्हाइट हाउसमा ट्रम्पको पुनरागमनले इजरायल र अमेरिका बीचको साझेदारीप्रति सशक्त पुनर्प्रतिबद्धताको अवसर दिने बताएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले दुई देशबीचको रणनीतिक साझेदारीलाई अझ सुदृढ गर्ने विषयमा कुराकानी हुने अपेक्षा गरेका छन्। कैयौं युरोपेली नेताले समृद्धिका लागि ट्रम्पसँग मिलेर काम गर्ने इच्छा जाहेर गरेका छन्। चिनिया विदेश मन्त्रालयकी एक प्रवक्ताले परस्पर सम्मानमा आधारित सम्बन्धका लागि बेजिङ अघि बढ्ने बताएकी छन्। राष्ट्रपतिसँगै अमेरिकी मतदाताहरूले संसदीय चुनावमा पनि मत हालेका छन्। सिनेटमा समेत रिपब्लिकनकै वर्चस्व हुने देखिन्छ। वेस्ट भर्जिनिया र ओहायोमा डेमोक्रेट उम्मेद्वारहरूले सिट गुमाएपछि सिनेटमा 51-49 हुने आकलन गरिएको छ। कैयौं सिटको टुङ्गो लाग्न बाँकी रहे पनि हाउस अफ रिप्रेजेन्टेटिभ्समा रिपब्लिकनले नै बाजी मार्ने देखिन्छ। कंग्रेस पूर्णतया रिपब्लिकन नियन्त्रणमा पुगेमा नयाँ राष्ट्रपतिलाई विगत 4 वर्षमा डेमोक्रेटिक शासन अन्तर्गत लागू गरिएका थुप्रै कार्यक्रमलाई उल्टाउने र तिनका सट्टा कन्जर्भेटिभ कानूनहरू लागू गर्ने मौका प्राप्त हुनेछ। इन्टरपोलले मानव तस्करी र आप्रवासी तस्करी विरुद्धको आफ्नो हालसम्मकै ठूलो कारवाहीमा 2500 भन्दा बढी गिरफ्तारी र करिब 3000 सम्भावित पीडितको उद्धार गरिएको जनाएको छ। गत सेप्टेम्बर अक्टोबरमा करिब 100 देश र भूभागमा छापामारी, विशेष प्रहरी परिचालन तथा उडानहरूमा निगरानी गरिएको उसले बताएको छ। र अफगानिस्तानमा अफिम खेती तीव्र रूपमा बढेको पाइएको तथ्याङ्कले देखाएको छ। यद्यपि तालिबानले 2.5 वर्ष अघि अफिम खेतीमाथि प्रतिबन्ध लगाउने बेलाको भन्दा अहिलेको वृद्धि कम नै देखिएको छ। लागू औषध सम्बन्धी राष्ट्रसङ्घीय निकायले अवैध बजारसँग नभई दिगो आम्दानीको स्रोततर्फ अफगान किसानहरूलाई सघाउने अवसर रहेको जनाएको छ। राष्ट्रसङ्घको ताजा प्रतिवेदन अनुसार गत वर्ष 20% अफिम खेती बढेको र दक्षिणी क्षेत्रबाट अब पूर्वोत्तर क्षेत्रमा सरेको पाइएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। राष्ट्रपतीय चुनावमा जित सुनिश्चित गर्दै डोनाल्ड ट्रम्पले अमेरिकी राजनीतिक इतिहासमा उल्लेखनीय पुनरागमन गरेका छन्। मतगणना जारी रहँदा यो समाचार तयार पार्दासम्म ट्रम्पले 279 इलेक्टोरल कलेज र कमला ह्यारिसले 223 इलेक्टोरल कलेज मत प्राप्त गरेका छन्। 8 वर्ष अघि हिलरी क्लिन्टनलाई अनपेक्षित रूपमा पराजित गरेको र 4 वर्ष अघि उनलाई जो बाइडनले विस्थापित गरेकोमा पूर्व राष्ट्रपति ट्रम्प पुनः व्हाइट हाउसमा फर्किने निश्चित भएको छ। ब्याटल ग्राउन्ड स्टेट्स भनिने महत्वपूर्ण राज्यहरूमा प्राप्त ठूलो विजय र लगभग अमेरिकाभरि नै पहिलेको दाँजोमा उनलाई प्राप्त सुधारिएको मत संख्याको आडमा ट्रम्पले आफूलाई शासन गर्नका लागि अभूतपूर्व र बलियो जनादेश प्राप्त भएको बताएका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
फ्लोरिडाको वेस्ट पाम बीचमा आयोजित एउटा र्यालीलाई सम्बोधन गर्दै ट्रम्पले अमेरिकाका लागि सुनौलो युग हुने टिप्पणी गरे। उनले भने, हामीले अमेरिकालाई फेरि पनि उस्तै समृद्ध, सशक्त र स्वतन्त्र बनाउनेछौँ। राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्प।
कंग्रेस पूर्णतया रिपब्लिकन नियन्त्रणमा आएमा नयाँ राष्ट्रपतिलाई विगत 4 वर्षमा डेमोक्रेटिक शासन अन्तर्गत लागू गरिएका थुप्रै कार्यक्रमलाई उल्टाउने र तिनका बदलामा कन्जर्भेटिभ कानूनहरू लागू गर्ने मौका प्राप्त हुनेछ। तिनमा करनीति, सरकारी खर्च र व्यापार तथा आप्रवासन सम्बन्धी मुद्दाहरू पर्छन्। त्यसो भएमा उनलाई अमेरिकी सरकारमा दिगो छाप छाड्ने मौका पनि मिल्नेछ। उनको जित एक त्यस्तो व्यक्तिको उल्लेखनीय पुनरागमन हो जो सन् 2021 को जनवरी 6 मा संसद भवनमा भएको दंगाको घटनाका माझ राष्ट्रपतिको पदबाट विदा भएका थिए र उनको प्रतिष्ठा छियाछिया भएको थियो। डेमोक्र्याटहरू र केही रिपब्लिकनहरूले गरेका चर्को आलोचनापछि उनले थालेको 4 वर्ष लामो राजनीतिक पुनरागमनको यात्राले अन्ततः उनलाई अमेरिकी राजनीतिको सर्वोच्च पदमा पुर्याउने भएको छ। यस क्रममा उनी विरुद्ध संघीय र राज्यका अदालतहरूमा मुद्दाहरू दायर भए। उनलाई कतिपय फौजदारी अभियोगहरूमा दोषी ठहर गरियो। एउटा यौन हमलासँग सम्बन्धित मुद्दामा पनि उनलाई एउटा देवानी अदालतले जिम्मेवार ठहर गरेको थियो। अर्को अदालतले उनको व्यापार साम्राज्यमाथि ठूलो जरिवाना पनि लगायो। यी सबैका माझ उनले राजनीतिक उद्देश्यको यात्रालाई रिपब्लिकन पार्टीको तर्फबाट राष्ट्रपतीय निर्वाचनको उम्मेदवारी हासिल गर्ने बिन्दुसम्म पुर्याएका थिए। ट्रम्पले र्यालीहरूमा गर्ने भाषण बेला बेला विषयवस्तुबाट विचलित र जथाभावी रुखो सुनिन्थ्यो, तर उनले आफू वरपर दक्ष तथा व्यावसायिक सहयोगीहरू राखे। वैचारिक मत सर्वेक्षणहरूका अनुसार अमेरिकीहरूले निर्वाचनमा ट्रम्पमाथि खास गरी दुईवटा विषयमा भरोसा गरेको हुन सक्ने देखाएका छन्: आप्रवासनको मुद्दा र अर्थतन्त्र। कतिपय पर्यवेक्षकहरूका अनुसार ट्रम्पको पहिलो राष्ट्रपतीय कार्यकालले यसपटक उनले कसरी सत्ताको नेतृत्व गर्छन् भन्ने संकेत दिन्छ। उनीहरू ट्रम्प सन् 2020 मा आफ्नो पहिलो कार्यकाल सकिएकै बिन्दुबाट अघि बढ्ने ठान्छन्।
यसै सन्दर्भमा हामीले नेपाल अमेरिका सम्बन्धका एकजना जानकार तथा द काठमाडौँ पोस्टका पूर्व प्रधान सम्पादक अखिलेश उपाध्यायसँग कुरा गर्दै डोनाल्ड ट्रम्पको जितलाई नेपाली परिप्रेक्ष्यमा कसरी हेर्न सकिन्छ भनेर सोधेका छौँ।
अमेरिकी संक्रमणको समय लामो हुन्छ होइन, अर्को सालको जनवरी 20 नभइकन ऊ चाहिँ राष्ट्रपतिको अभिभारा लिँदैन उनले। त्यसपछि उनको नियुक्ति सुरु हुन्छ। एउटा अमेरिकी राष्ट्रपतिले करिबन 4000 जति नयाँ नियुक्ति गर्छन्। त्यसैले नेपालको हकमा अथवा फरेन कन्ट्रीको हकमा परराष्ट्र मन्त्री कसलाई बनाउँछ, नेसनल सेक्युरिटी एडभाइजर कसलाई बनाउँछ, चिफ अफ स्टाफ कसलाई बनाउँछ, क्याबिनेटको नियुक्ति कसलाई दिन्छ होइन। अब उनले चाहे भने एम्बेसडरहरूको नियुक्ति पनि नयाँ गर्न सक्छन्। यी सबै चिजहरू चाहिँ हेर्न बाँकी नै भएकोले हामीले यो कन्टेक्स्टमा अलिकति बुझ्नु चाहिँ जरुरी हुन्छ।
जस्तो उदाहरणका लागि विगतमा उनी राष्ट्रपति हुँदाखेरि चाहिँ गर्भपतन विरोधी नीतिले नेपालमा पनि असर गरेको भनिन्थ्यो होइन, यहाँ आउने आर्थिक सहायतालाई लिएर। अब त्यो विषयमा चाहिँ विगतमा जस्तै असर पर्ला वा नपर्ला, के अनुमान गर्न सकिन्छ?
यसलाई ग्लोबल ग्याग रुल भन्ने गरेका छन् होइन, अथवा मेक्सिको सिटी पोलिसी। यो 1984मै आएको, रोनाल्ड रेगन रिपब्लिकनै प्रेसिडेन्ट हुँदा आएको। यसले के भन्छ भने अमेरिकाले गर्भपतन गरेको कुनै पनि संस्था तिनीहरूलाई कुनै पनि प्रकारको सहयोग नगर्ने। रिपब्लिकनहरू डेमोक्रेट भन्दा गर्भपतनको हकमा धेरै कन्जर्भेटिभ रहेको हिस्ट्री नै छ। डोनाल्ड ट्रम्प पनि छन्। डेमोक्रेटिक प्रेसिडेन्ट हुँदाखेरि यसलाई पल्टाउने, रिपब्लिकन आउँदाखेरि फेरि पल्टाउने चाहिँ यो चाहिँ नीति अमेरिकामा लामै समयदेखि रहेको हो। अब यसलाई अप्ठ्यारो पर्न सक्छ।
अर्को विषय चाहिँ जस्तो अब डोनाल्ड ट्रम्प विगतमा राष्ट्रपति भएपछि चाहिँ प्यारिसमा भएको जुन यो जलवायु परिवर्तन सम्बन्धी सम्झौता थियो त्यसबाट पछि हटे। अब नेपालमा पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनको असर अन्य देशमा जस्तै परेको भनिन्छ होइन, उनको त्यस्तो खालको अडानले नेपालको सन्दर्भमा चाहिँ केही असर पर्ने अनुमान गर्न सकिन्छ?
एकदम, म पनि व्यक्तिगत हिसाबले यो कुरामा चाहिँ चिन्तित पनि छु होइन। अब जस्तै पोहोर साल युएनको सेक्रेटरी जेनरल आउँदाखेरि एन्टोनियो गुटेरेस, अब उनले भनेको मलाई राम्ररी याद छ होइन, हिमालयको जुन प्रकारले त्यो स्नो मेल्ट भइरहेछ होइन, खास गरेर चाहिँ ग्लोबल वार्मिङको कारणले होइन, यो हिमालय चाहिँ नर्थ पोल साउथ पोल पछि फ्रेस वाटरको सबभन्दा ठुलो रिजर्भ हो नि त। यसले खालि नेपालको मात्रै टेम्परेचर कन्ट्रोल गर्ने होइन कि पुरै हाम्रो यो एरियाकै कन्ट्रोल गर्छ होइन। त्यस हिसाबले रिपब्लिकन एडमिनिस्ट्रेसनको कमिटमेन्ट कस्तो हुन्छ भन्ने कुरा म चाहिँ एकदमै क्लोजली हेर्दैछु। यो हाम्रै लागि चाहिँ किन यो ठुलो नै विषय किन हो भने यो थामेको बाढीहरू, काठमाडौँकै बाढीहरू भर्खरै दसैँ अगाडिको होइन, ती सबै कुराको परिप्रेक्ष्यमा चाहिँ तिनको इतिहास हेर्दाखेरि चाहिँ यो अलिकति सोच्नुपर्ने विषय चाहिँ हो।
ट्रम्प अथवा रिपब्लिकन प्रशासन आइसकेपछि चाहिँ त्यसले नेपालको भू राजनीतिमा अमेरिकाको जस्तो उपस्थितिमा के परिवर्तन आउन सक्ला नेपालको हकमा चाहिँ? त्यसले अब चीन अथवा भारतसँग अमेरिकाको सम्बन्ध र नेपालको उनीहरूसँगको सम्बन्धलाई हेर्दाखेरि भू राजनीतिमा चाहिँ के परिवर्तन आउन सक्ला?
अमेरिकाले चाहिँ विभिन्न हिसाबले चाहिँ आफूलाई शक्ति केन्द्रित गर्नुपर्छ, आफूलाई विचार गर्नुपर्छ, विश्वको सबैलाई हेरेर साध्य छैन भन्ने खालको यिनको जुन एउटा फरेन पोलिसी आउटलुक छ, त्यस हिसाबले चाहिँ यिनले कसरी लान्छन् त पोलिसीलाई भनेर हेर्नै बाँकी छ। गभर्मेन्टमा बाहिर हुँदाखेरि नारा दिनु एउटा कुरा हो, गभर्मेन्टमा आइसकेपछि कसरी फङ्सन गर्ने भन्ने कुरा फेरि छुट्टै कुरो हो नि त, त्यो चाहिँ हेर्नै बाँकी छ। तर पनि यो भू राजनीतिको कुरा चाहिँ एकदमै पेचिलो विषय चाहिँ किन छ भने नेपाल चाहिँ चाइना र इन्डियाको बिचमा छ होइन। चाइना र अमेरिका ग्रेट पावर राइभलरी भन्छ नि, उसको कतिवटा कुरा इन्डियासँग मिलिरहेको छ र कतिवटा कुरा इन्डियासँग पनि केही विमति छ। जस्तै चाइनासँग इन्डियाको एक प्रकारको राइभलरी छ छेउछाउको, 1962मा त्यत्रो ठुलो वार भएको दुईटा मुलुकको बिचमा होइन, तर पनि उनीहरूको व्यापारिक सम्बन्ध बाक्लिँदो छ, त्यसको घनत्व हरेक वर्ष बढ्दैछ। यी सबै कारणले चाहिँ हामीलाई कसरी हेरिदिन्छ अमेरिकाले चाहिँ आफ्नो ग्रेट पावर राइभलरी जो चाहिँ चाइनासँग छ, त्यस कारणले हामीले नेपाललाई यो चिज गर्न सक्नुपर्छ अथवा यो गर्नुपर्छ भन्ने हो, अथवा चाहिँ ग्रेट पावर राइभलरीको गेममा चाइना र अमेरिका चाहिँ प्रमुख प्रतिद्वन्द्वी भएकोले इन्डिया हाम्रो एलाई हो, इन्डियाको नजरियाले नेपाललाई हेर्नुपर्ने हो भन्ने हो कि, यो सबै चिजहरू चाहिँ हेर्नुपर्ने छ। तर मेरो नेपालीको हिसाबले मेरो अपेक्षा चाहिँ के हो भने कसैको पनि नजरियाले नेपालीलाई नहेरिदियोस्, आफ्नो ग्रेट पावर गेमको नजरियाले पनि नहेरिदियोस्, हाम्रो स्ट्राटेजिक अलाई इन्डिया भएकोले इन्डियाको नजरियाले नेपाललाई हेर्छु त्यसरी पनि नहोस्। त्यो नेपालको लागि चाहिँ नेपालसँगै उसको लामो समयदेखि दौत्य सम्बन्ध छ। 1950sमा यो मलेरियाको उन्मूलनदेखि लिएर नयाँ शिक्षा योजना विभिन्न उसमा उसले सहयोग गरेकोले र पछिल्लो समय अहिले आएको एमसिसी भनौँ न, नेपालले अहिलेसम्म पाएको सबभन्दा ठुलो फाइनेन्सियल ग्रान्ट भएकोले चाहिँ अमेरिकाले नेपाललाई ग्रेट पावरको गेमबाट चाहिँ बाहिर राखेर हेर्न सक्यो भने नेपालको लागि सबैभन्दा फाइदा हुने म देख्दछु।
अब अन्तिममा अमेरिकामा नयाँ प्रशासन आएपछि नेपालले त्यसलाई आफ्नो हितका लागि कसरी प्रयोग गर्न अथवा त्यसबाट लाभ लिन सक्ला?
नेपालमा गभर्मेन्ट चेन्ज भइरहन्छ। औसतमा हेर्नुभयो भने एक वर्ष जस्तोमा गभर्मेन्ट चेन्ज भएको चाहिँ विगत 30 वर्षको इतिहास छ, एक डेढ वर्ष, एक डेढ वर्ष होइन। अब हाम्रो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ फोरेन पावर्सहरूसँग इन्गेज गर्ने कुरामा चाहिँ हामीमा एक लेभलको निरन्तरता चाहियो र अलि एकबद्धता पनि चाहियो होइन। एउटा सरकार आयो एउटा कुरा गर्यो, अर्को प्रधानमन्त्री आयो अर्को कुरा गर्यो, यो गर्यो भने के हुन्छ भने हामी फितलो देखिन्छौँ कि त्यो नै भइरहेछ विगत 30 वर्षमा। अब हाम्रो चाहिँ पोलिटिकल लिभरेज हाम्रा ठुल्ठुला शक्ति राष्ट्रहरूको हकमा त कुरै छोड्नु, सासाना राष्ट्रहरूले पनि हामीसँग सम्बन्धमा हामीलाई ओ के हो त तिमीहरू भन्ने प्रश्न गर्न थाले नि, त्यसमा हामी चाहिँ कन्सिस्टेन्ट हुन जरुरी छ। मैले सधैँ भन्ने गरेको के भने राजनीतिक स्थिरता नभएकै कारणले हामीमा पोलिसी स्थिरता चाहियो। यो चाहिँ सबैभन्दा नेपालको लागि ठुलो कुरा हुनेछ।
उनी थिए द काठमाडौँ पोस्टका पूर्व प्रधान सम्पादक अखिलेश उपाध्याय। अमेरिकी चुनाव, मत परिणाम, त्यसले पार्ने असर लगायतका विविध विषयमा विभिन्न सामग्री तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पढ्न सक्नुहुनेछ। अब अन्तिममा नेपालभित्रकै एउटा प्रसंग संक्षेपमा। यसपटक भारतमा नेपाली चियाको बिक्री पोहोर साल भन्दा तीव्र गतिमा भइरहेको भन्दै व्यवसायीहरूले अहिलेकै परिस्थिति कायम रहे नेपालमा उत्पादन हुने झण्डै 75% सीटीसी चिया भारतमा निर्यात हुन सक्ने आशा व्यक्त गरेका छन्। भन्सार विभागका अनुसार यो आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालबाट भारतमा 62,61,000 केजी भन्दा बढी सीटीसी चिया निर्यात भएको छ। त्यस बापत नेपालले 1 अर्ब 63 करोड़ रुपैयाँ भन्दा बढी आमदानी गरेको थियो। भारतमा चियाको उत्पादन यो साल घटेकाले नेपाली चियाको माग बढेको र त्यसले भारतीय बजारमा 1.5 गुणा बढीसम्म मूल्य पाइरहेको अधिकारीहरू बताउँछन्। साथी फणिन्द्र दाहालको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा आफूले चाहेको समयमा विस्तृतमा पढ्न सक्नुहुनेछ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।